लौ त राजन, बाँकी अंशमा तपाईँ के सुन्न चाहिबक्सिन्छ भन्दा आशौच सम्बन्धीको कुरा यहाँहरूलाई बताइयो। अब नीतिसार सम्बन्धीको प्रसङ्गमा राजन जीवनमा सफल पाउनको खातिरमा सबैभन्दा पहिला के गर्नु पर्दछ भन्दा वेदले के भन्यो, शास्त्रले के भन्यो, मीमांसा आदिले के भन्यो, महापुरुषहरूले के भन्नुभयो, त्यो भने अनुसारको मार्गमा चलियो भने अत्यन्त सुख हुन्छ। त्यही मार्गमा चल्नु पर्दछ। वेदले भनेको कुरा, मीमांसाले भनेका कुरा, महापुरुषहरूले भनेका कुरा, त्यसलाई त्यागेर अन्त अर्को बाटोमा गइयो भने त्यस्ता व्यक्तिहरू यथाशीघ्र के हुन्छन् भनेर पतन भएर जान्छन्। व्रजयेद क्षुद्र संवादम दुष्टस्य चैव दर्शनम विरोधम सह मित्रेण सम्प्रीतिं शत्रुसेविता। शूद्रसँगको संवाद, नीच सोच भएकाको संवाद, त्योसँगको वार्तालाप, दुष्ट प्रवृत्तिहरू भएकाहरूसँगको सङ्गत, मित्रसँगको विरोध, शत्रुहरूको सेवा अथवा मूर्खहरूलाई उपदेश आचारहीन भएका सङ्गहरूको सङ्गत, मूर्ख ब्राह्मणको सङ्गत, त्यस्तालाई सदा सदा त्याग्नु पर्दछ। वेदको कुरा नमान्नेवालालाई, शास्त्रको कुरा नमान्नेवालालाई, महापुरुषहरूको कुरा नमान्नेवालालाई अनि यस्ता प्रवृत्ति भएका व्यक्तिहरूलाई साथ दिनेवालालाई पनि त्याग्नु पर्दछ। किनकि यदि त्यस्तालाई साथ दियो भने, त्यस्तालाई त्यागिएन भने के हुन्छ भन्दा काल पचति भूतानि काल संहरते प्रजा काल तृप्त्यसु जागर्ति कालो हि दुरतिक्रम। समयले नै प्राणीहरूलाई जन्माउँछ, समयले नै मनुष्यहरूलाई के गर्छ, पाल्दछ, समयले नै मनुष्यहरूलाई संहार गर्दछ, समयले नै सुतेकालाई जन्माउँदछ अनि त्यसपछि सुप्त भएकालाई जगाउँदछ। त्यसैले समयलाई सदुपयोग गर्नुपर्दछ। समयको सदुपयोग अत्यन्त गर्नुपर्दछ। सबै कुरो आउँछ तर समय फर्केर आउँदैन, किनभने गङ्गाको जल छ, गङ्गाको कहीँ पानी छ, बगेको पानी अहिले यहाँ हजुरले हात धुनुभयो, गोडा दिनुभयो, मुख दिनुभयो, त्यो केही क्षणमा हजुरको नजिकै आएको पानी बगेर गयो गयो, फेरि फर्केर नआउँदा चाहिँ समय पनि फर्केर आउँदैन। समयको अत्यन्त सदुपयोग गर्नुपर्दछ। जीवनमा ब्रह्मचर्यमा अथवा पढ्ने अवस्थामा पढ्नु नै पर्छ, कमाउने बेलामा अथवा कुनै कार्य गरेमा जुन कार्य जहाँ जति बेला गर्ने हो त्यसलाई सदुपयोग गर्नुपर्दछ है। अर्थेन किं कृपण हस्तगतेन पुंसा ज्ञानेन किं बहुषठ कुलसङ्कुलेन रूपेण किं गुणपरा कर्मवर्जितेन मित्रेण किं व्यसन काल पराङ्मुखेन। कन्जुसको हातमा परेको धन काम कदापि लाग्दैन। त्यो कन्जुसको हातमा पऱ्यो भने फेरि कसैले दिँदैन क्या, फर्काउँदैन। मूर्खहरू धेरै भएको ठाउँमा उपदेश दिन हुँदैन। यदि यहाँ कहीँ बसेका छन् भने मूर्खहरू छन् त्यहाँ उपदेश गरेर सुन्दैनन्। जहाँ बलिको लागु हुन्छ त्यहाँ लागु हुँदैन, त्यहाँ नबोल्नु। जहाँ उपदेश दिएर ती उपदेश दिएका व्यक्तिहरूले सुन्दैनन् अथवा जीवनमा सदुपयोग गर्दैनन् भने त्यहाँ ज्ञानको उपदेश दिएर काम लाग्दैन। गुण र पराक्रम नभएको रूप पनि काम लाग्दैन। आपद परेको बेलामा, विपद परेको बेलामा नहेर्ने मित्र काम लाग्दैन। आपत्सु मित्रम जाने याद रणेशुरम रह सुचिम भार्यश्च विभवे क्षीणे दुभिक्षैर्च प्रिया तिथिम। आपद परेको बेलामा, विपद परेको बेलामा, दुःख परेको बेलामा साथ नदिने मित्र काम लाग्दैन। युद्धमा वीरता, एकान्त भएको बेलामा पवित्रता, धन सकिँदा पत्नी अनि कालामा अतिथिहरूलाई चिन्नु पर्दछ। वृक्षं क्षीण फलं त्यजन्ति वीरः शुष्कं सरसा सरसा निद्रव्यं पुरुषं तजन्ति गणिका भ्रष्टं नृपं मन्त्रिणा। पुष्पं पर्युषितं त्यजन्ति मधुसपा दग्धं वनान्तं मृगा सर्व कार्य वसञ्जनो हि लव रमते कस्यास्ति को वल्लभा। रुखमा फल फलेको छ, त्यो रुखको फल सकिएपछि कसले छोड्छ? चराहरूले छोड्दा झैँ। धन सकिएपछि स्त्रीले पुरुषलाई छोड्दा झैँ, त्यसपछि गएर हारेको राजालाई मन्त्रीले छोड्दा झैँ, ओइ लागेको फुललाई भमराहरूले छोड्दा झैँ, डढेलो लागेको वनलाई मृगहरूले छोड्दा झैँ, राजन जीवनमा पनि व्यर्थका कुरा, व्यर्थका सङ्ग्रह, जीवनमा काम क्रोध लोभ मोह मद मात्सर्य, आफूलाई काम नलाग्ने र आफूलाई अहित हुने कुरा र अरूलाई अहित हुने कुराहरू सदा सदा के गर्नु पर्दछ भन्दा त्याग्नु पर्दछ। नदी नाञ्च नरबीनाञ्च शृङ्गी राम शास्त्र पाणिनाम विश्वासो नैव गन्तव्य त्रिषु राजकुलेषु नः। बडा अत्यन्त राम्रो कुरा। नदी अथवा पानी सँग कहिले विश्वास गर्न हुँदैन। अनि त्यसपछि नङ्ग्रा भएकासँग विश्वास गर्न हुँदैन, सिंह भएकासँग झ्याट्ट विश्वास गर्नु हुँदैन, हतियार लिनेहरूसँग विश्वास गर्नु हुँदैन, स्त्रीहरूसँग विश्वास गर्नु हुँदैन, राजकुलसँग विश्वास गर्न हुँदैन, यिनीहरूसँग झट्ट विश्वास गर्नु हुँदैन। किनभने हामी राजना हामीहरूले हाम्रा को मेरो मेरो मेरा मेरा भन्छौँ, तर ती मेरो र मेरा भन्नेलाई चिन्ने कसरी भन्दा जानियाद प्रेषते भृत्य बान्धव व्यसना गमे मित्रञ्च यदि काले च भार्यश्च विभवक्षये। काम लगाएको र नोकरलाई चिन्नु पर्दछ, आपद विपद दुःख पर्दा दाजुभाइलाई चिन्नु पर्दछ, चिनिन्छ। समस्या पर्दा मित्रलाई चिनिन्छ, धन सकिँदा पत्नीलाई चिनिन्छ। राजा न तृप्तो धन सञ्चयेन न सागर तृप्ति मगाञ्जलेन न पण्डित तृप्ति भासतेन तृप्तिं न चक्षु निर्पदस्सतेन। धन बटुलेर राजा कहिल्यै पनि तृप्ति हुँदैनन्। त्यस्तै नै पानी बटुलेर समुद्र कहिल्यै पनि तृप्त हुँदैन नि हुँदा पनि मलाईले भनेका छन्। बर्खाको ओर्ला भेद पनि त्यही समुद्रमा गएको छ। समुद्रले कहिल्यै भयो भन्छ त? कहिल्यै पनि भन्दैन। बोलेर पण्डित तृप्ति हुँदैन, राजालाई हेरेर आँखाहरू कहिल्यै तृप्ति हुँदैनन्। त्यसै भएको कारणले गर्दाखेरि जीवनमा चार आश्रममा ब्रह्मचर्य अनि गृहस्थी वानप्रस्थी सन्यासी यो जीवनकालमा हामीले कार्य गर्दा सुस्त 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 सबै कुरा गर्नुपर्छ। कुन कुन कुरा? शनै विद्या शनै रथा शनै पर्वतमा रोहेत शनै कामश्च धर्मश्च पञ्चैतानि शनै शनै। विद्या आर्जन गर्दा पनि सुस्त सुस्त गर्नु क्या, एकैचोटि झट्ट पढ्छु भनेर हुँदैन। आज अलिकति पढ्यो, भोलि अलिकति पढ्यो, केही क्षणमा अलिकति पढ्यो, एउटा कुरो जानो सङ्ग्रह गरो, फेरि उता गयो अर्को कुरो जानो सङ्ग्रह गर्यो, सुस्त सुस्त विद्या आर्जन गर्नु। अनि रथ चलाउँदा चलाउँदाखेरि, घोडा चलाउँदाखेरि, वाहन चलाउँदाखेरि पनि सुस्त सुस्त अघि बढाउनु। अनि मार्गमा हिँड्दा पनि सुस्त सुस्त जानु, पर्वतमा चढ्दा पनि सुस्त सुस्त जानु, उकालोमा हिँड्दा पनि सुस्त सुस्त चढ्नु। त्यो सुस्त सुस्त हिँड्यो भने गन्तव्य स्थानमा अवश्य पुगिन्छ। त्यस्तै नै परमपिता परमात्माको ध्यान गर्दा, मनन गर्दा, चिन्तन गर्दा, साधना गर्दा, उपासना गर्दा, भगवत भक्तिलाई जगाउँदा परमपिता परमात्मालाई पाउनको खातिरमा पनि सुस्त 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 गरेर गइयो भने त्यो गन्तव्य स्थानमा अवश्यमेव पुगिन्छ। अनि धनी न श्रोतियो राजा नदी वैद्यस्तु पञ्चम पञ्च यत्र न विद्यन्ते न कुर्यात् तत्र संस्थितम लोकयात्र भयं लज्जा दाक्षिण्यं दानशीलता पञ्च यत्र न विद्यन्ते न तत्र दिवसं बसेद। बाल्यकालमा नै विद्या आर्जन गर्नुपर्दछ। जो 25 वर्षभन्दा भित्र पढियो भने त्यो स्मरण शक्तिमा दिमागमा ट्याक्क बस्दछ। त्यही भएको कारणले जति हुन्छ बाल्यकालमा नै विद्याको आर्जन गर्नु। यौवन अवस्थामा पत्नीलाई रक्षा गर्नु। जीवनमा बसोबास गर्दाखेरि के गर्नु भन्दा पानी भएको ठाउँमा बस्नु, जङ्गल भएको ठाउँमा बस्नु, निकास भएको ठाउँमा बस्नु, विकास भएको ठाउँमा बस्नु, विद्वानहरू तर्क वितर्क विपत्ति पर्दाखेरि सल्लाह दिने त्यस्ता व्यक्ति बसेको ठाउँमा बसोबास गर्नु। अनि व्यवसाय भएको ठाउँमा बस्नु, कसैको डर र कर छैन भने त्यो ठाउँमा नबस्नु।
अनि त्यसै प्रकारबाट परोपकारी आफूलाई आपद पर्दा कसैले सहयोग गरोस् न, कसैलाई सहयोग गर्दा आफू, कसैलाई दुःख पर्दा आफूले सहयोग गर्न पाइयो, त्यस्तो ठाउँमा बसोबास गर्नु राजन। व्यवसाय नभएको ठाउँमा, डर र कर नभएको ठाउँमा, लज्जा र सहयोग नभएको ठाउँमा कदापि बस्न हुँदैन। मातृवद परदारेषु परद्रव्येषु लोष्टवद आत्मवद सर्वभूतेषु यपश्यति स पण्डितः। राजन परस्त्रीहरूलाई अथवा स्त्रीहरूलाई सदा सदा सम्मान गर्नुपर्दछ। जहाँ स्त्रीको मान छैन, जहाँ स्त्रीको सम्मान छैन, त्यहाँ देवी देवताको वास नहुने भएको कारणले गर्दा स्त्रीहरूलाई सदैव मान सम्मान गर्नु। अर्काको हितलाई अर्काको धनलाई माटाको डल्लो बराबर मान्नु। प्रत्येक प्राणीहरूलाई आफू र आफ्नै समान मान्नु। सम्पूर्ण सुरमुनिदेखि भुसुनासम्मकालाई के गर्नु त भन्दा सम्पूर्णलाई समानुपातिक दृष्टिले हेर्नु, त्यसरी हेर्नु पर्दछ। यस्यार्थ तस्य मित्राणि यस्यार्थ तस्य बान्धव तस्यार्थ स पुमान लोके यस्यार्थ स पण्डितः। अहिलेको युगमा के भइरहेको छ भनौँ, अहिलेको युगमा जोसँग पैसा छ त्यही यस्यास्ते वित्तम सनरह कुलीन, जोसँग धेरै धन छ त्यही पण्डित भयो। अनि त्यसै जोसँग पैसा छ त्यही कुलको दीपनायक बन्न गयो, अनि समाजको मानी गुणी हुन थाल्यो। अनि त्यो जोसँग पैसा छ त्यसैका इष्टमित्र बन्धु बान्धव हुन छन्। अनि जोसँग पैसा छ त्यही पुरुषार्थी। अर्काको कुरा लागु हुन्छ, त्यसैको कुरा लागु हुन्छ। जोसँग धन छ उही विद्वान छ, कुलको विशिष्ट हुन्छ। धन भएकालाई इष्टमित्र बन्धु बान्धव सारा हुन्छन् राजन। यो युग अर्थ हो के अर्थो हि लोके पुरुषस्य बन्धु। त्यसैले शास्त्रले विद्वानहरूले महापुरुषले बताएको कुरालाई वचनलाई मूल्याङ्कन गरिएन, उल्लङ्घन गरियो भने यथाशीघ्र पतन भएर जान्छ। उद्योग साहसम धैर्यम बुद्धि शक्ति पराक्रम। जीवनमा उद्योग गर्नेवाला, मेहनत गर्नेवाला, जीवनमा चाहिँ नि धैर्यसँग रहनेवाला, जीवनमा आत्तिने मात्तिने हस्किने झस्किने नगरिकन धैर्य रहनेवाला अनि बुद्धिमानी पराक्रमी गर्नेवालालाई भगवानले पनि सदा सदा साथ दिनुहुन्छ। यिनीहरूसँग भगवान पनि प्रसन्न हुनुहुन्छ। त्यसैले राजन जीवनमा आत्तिनो मात्तिनो हस्किनो झस्किनो र नगर्नु, धैर्य तारेनो। अब सेवकको विषयमा म सेवक र शिष्य आदि गरेका तीन किसिमका हुन्छन्। तिनी मध्येमा उत्तम, अधम र मध्यम हुन्छन्। सबैभन्दा पहिला सेवक या शिष्य भइसकेपछि के गर्नुपर्छ, यो कुरा छोरालाई पनि लागू हुने। सेवक र शिष्य भइसकेपछि यथा चतुर्वि कनकम परिच्छति निघर्षण छेद नता पता डनै, घोटेर छेदेर पोलेर बटुलेर अनि कुटेर सुन जाँच झैँ गरी यी सेवक र शिष्यलाई चाहिँ यसरी जाँच गर्नुपर्छ। कसरी? नियमबाट, आचारबाट, शीलबाट, गुणबाट, कुलबाट, कुल कर्म व्यवहारबाट अनि आदिबाट यिनलाई परीक्षा गर्नुपर्छ पहिला। र जब जीवन चलाउन, देश चलाउन, आश्रम चलाउन, देश चलाउनु पर्यो, आश्रम चलाउनु पर्यो, घर चलाउनु पर्यो भने कुनै कार्य सफलतापूर्वक होस् भन्नको खातिरमा मूल्य व्यवहार, मूल्य भनेको रत्न, रत्न परीक्षा कसरी हुन्छ भन्दा सङ्केत रत्न परीक्षा हुन्छ। अब यो सेवकलाई कसरी परीक्षा हुन्छ भन्दा सङ्घ कस्तो राख्ने परीक्षा त हुन्छ, कस्तो किसिमको सेवक राख्ने, कस्तो किसिमको दूत राख्ने भन्दा सङ्केत दिन सक्ने, कुरो झट्ट बुझ्न सक्ने, अनि चतुर, बलियो, फुर्तिलो, राम्रो, हँसिलो, के मुसुक्क हाँस्नेवाला, त्यस्तो खालकालाई चाहिँ नि लिडर बनाउनु पर्दछ। अब सेवक र दूतलाई कस्तो भन्दा बाठो, कुरो बुझ्ने, कुरो गर्न पनि सिपालु, बुद्धिमानी, समयअनुसार कुरो गर्नेवाला, काम गर्नेवाला, सत्य बोल्नेवाला, जितेन्द्रिय, बुद्धिमानी, शुद्ध वक्ता, शुद्ध बुद्धि, तीव्र बुद्धि, अर्काको मनसाय बुझेर काम गर्नेवालालाई सेवक या दूत बनाउनु पर्दछ। अब धर्माध्यक्ष कस्तो बनाउनु पर्छ भन्दा सबै शास्त्र पढेको हुनुपर्छ, वेद पढेको हुनुपर्छ, सम्पूर्ण मीमांसा आदि पढेको हुनुपर्छ, बुझेको हुनुपर्छ, तार्किक गुणी भएकालाई धर्माध्यक्ष बनाउनु पर्छ। पितृर्यैत महो दक्ष शास्त्रज्ञ सत्यवाचक शुद्धिश्च कठिनश्चैव सुपकार सौच्यते।
अब भान्से कस्तालाई बनाउनु पर्छ भन्दा पुर्खादेखि नै आचारवान भएको, शुद्ध सफा मिजासिलो, शास्त्र जानेको, सत्य वक्ता, सबैले चिनेको जानेको, सिपालो फुर्तिलो, यस्तालाई भान्से बनाउनु पर्छ। वेद वेदाङ्ग तत्त्वज्ञ जप होम परायण आशीर्वाद परो नित्यमेष राज पुरोहित। वेद पुरोहित कस्तालाई बनाउनु पर्छ? हजुरकोमा पूजा गराउनु पर्यो, हजुरकोमा कथा गराउनु पर्यो, हजुरकोमा यो पूजापाठ आदि गर्नु पर्यो। कस्तालाई बनाउने? पुरे अग्रहितम इच्छते पुरोहित, त्यो गुरुले जजमानको सदा हित चाहनेवालालाई त्यस्तालाई बनाउनु पर्यो। त्यो कस्तो? वेद वेदाङ्ग पढेको, कर्मनिष्ठ अनि सम्पूर्ण तत्त्व जानेको, अर्कोको दुःखलाई दुःख बुझेको, दुःख बुझेकाले दुःख जान्दछ। अर्का जजमानको कुरो कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ, कहिले साङ्लो ठाउँ हुन्छ, कहिले राम्रो ठाउँ हुन्छ, कहिले फराकिलो हुन्छ, कहिले भिडभाड हुन्छ, कहिले धेरै हुन्छन्, कहिले थोरै हुन्छन्। ती सम्पूर्ण कुरालाई मूल्याङ्कन गरेर जान्यो भने त बल्ल त्यस्ता गुरुसँग पूजा गरायो भने बल्ल सबै कुरा मिल्दछ। अनि सधैँ जप गर्नेवाला, तप गर्नेवाला, दैनिक सूर्यको उपासना गर्ने, इष्ट देवताको उपासना गर्नेवाला, अनि आचारवान, कर्मनिष्ठ, तर्क वितर्क, तर्क त अनेक हुन्छन्, ती कुतर्क तर्कलाई पनि सम्पूर्ण शास्त्र अनुसार दिन सक्नेवाला, त्यस्तो खालको मिजासिलो हाँसिलोलाई के बनाउनु भन्दा पुरोहित गुरु बनाउनु। यस्ता आचारवान भएकाहरूलाई सेवक शिष्य गुरु, यो जो शास्त्रले भन्यो त्यो त्यस्ता त्यस्तालाई बनाउनु पर्दछ भने अब दुई चिउरे भएका, आज तपाईँले देखो खान पायो, मिठो खायो भने उता फल्नाले यसो भनिएको छ भन्यो, उता गरे यता कुरो गरेछ, त्यसलाई दुई चिउरे भन्दछन्। अनि उचाल्ने र पछार्ने, अनि क्रूर दृष्टि भएको, कटु वचन बोल्नेवाला, सत्यलाई त्यागेको, आचार नभएको, अनि त्यसरी मणिले सज यस्तो भएकालाई कहिले पनि पुज्न हुँदैन। किनभने सर्पमा कति गुण छ, मणि त्यहीँ छ, त्यो मणि मणाउ मणि माणिक्य आदिले सजी सजाउ भए तापनि सर्प भयानक हुँदा झैँ सम्पूर्ण विद्याले परिपूर्ण भए तापनि यदि यस्तो नराम्रा प्रवृत्तिका अनि यस्तो कर्मले हीन भएको यदि ब्राह्मण छ भने पनि त्यसलाई कदापि पुज्न हुँदैन, सदा सदा त्याग्नु पर्दछ। विप्राणाम भूषणम विद्या पृथिव्या भूषणम नृप नवसो भूषणम चन्द्र शील सर्वस्य वासनम। ब्राह्मणको विद्या भनेको, ब्राह्मणको धन भनेको के हो भन्दा विद्या हो। पृथ्वीको राज्यको गहना भनेको के हो भन्दा राजा हो पृथ्वीको। अनि आकाशको गहना के हो भन्दा सूर्य र चन्द्रमा हो। सारा सम्पूर्णको गहना भनेको के हो त? ब्राह्मणको त भयो, पृथ्वीको त भयो, अनि राजाको त भयो। सारा सम्पूर्ण हजुर हाम्रा ती गहना भनेको के हो भन्दा शील हो, आचार हो, कर्म हो। त्यसैले शीलवान, आचारवान, नैतिकवान बन्नु पर्दछ भन्ने कुरा। नैमिषा नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले श्री पितृ पुराण महागरुड पुराण अन्तर्गतबाट नीतिसार सम्बन्धीको कथा श्रवण गराउँदै आउनुभएको थियो। त्यही प्रसङ्ग यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ। हाम्रा प्रसङ्गहरू, पुराणका तथ्य र सत्य कुराहरू के रहेछन्, कुन कुन प्रसङ्ग कसरी प्रस्तुत गरिएको रहेछ, के के रहेछ भन्न हाम्रो च्यानलमा अवश्यमेव के गर्नुभन्दा सब्सक्राइब गर्नुभयो भने यहाँहरूले प्रसङ्गहरू, कथाहरू श्रवण गर्न पाउनुहुन्छ। अहिलेको प्रसङ्ग यहीँ, फेरि यस्तै प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मका लागि यहाँहरूलाई जय जय श्री राधे भन्दै हरि ओम तत्सत।